कारण अस्ति अक्टोबर महिनामा 4 तारिक होइन, 4 तारिकको दिन जुन चाहिँ भीषण बाढ आएको थियो होइन, त्यस कारणले गर्दाखेरि यहाँको जुन चाहिँ यो माना लाइनकै नानीहरू मेरो स्कुलमा पढ्ने गर्छ होइन।
हजुर।
र माना लाइन र मेरो स्कुल चाहिँ यो बिचमा नदी पर्नाले गर्दा यहाँको ब्रिज जुन चाहिँ 4 तारिक जुन चाहिँ अक्टोबर महिनाको भीषण बाढ आएर त्यो लगेको थियो।
हजुर।
र त्यसले गर्दा अहिले यहाँ यो ब्रिज बनाउन सकेको छैन। अहिलेसम्म प्रशासनले यसलाई कुनै ध्यान दिनु भएको छैन होइन। र यहाँको लोकल मानिसहरूले जस्तो उहाँहरूले गाउँको मानिसहरूले धेरै लेखेर दिएको होला होइन। र अहिलेसम्म यो ब्रिज बनिनु सकेको छैन। त्यसले गर्दा हामीलाई एकदम असुविधा भयो। अब अहिले यो महावर्षा सुरु भयो। महावर्षा सुरु भएकोले गर्दाखेरि नानीहरूलाई स्कुल आउनमा एकदम असुविधा भयो। आज योगा डे, आज इन्टरनेसनल योगा डेको दिन मेरो नानीहरूलाई यहाँ मैले बिहानै 6:30 बजी बोलाएको थिएँ, तर असमर्थ के भयो भन्दाखेरि नानीहरू उपस्थिति हुनु सकेन। किन भन्दाखेरि नदीमा पानी बढ्नाले गर्दा नानीहरूलाई स्कुल जानु र आउनु अहिले असुविधा भयो।
ए चुप।
बिहान पनि हामीले नानीहरू आउँदाखेरि हामीले बोकेर पार गऱ्यौँ र योगा डे हामीले जसरी तसरी हामीले मनायौँ, राम्रै प्रकारले मनायौँ। र अहिले फेरि अब नानीहरूलाई छुट्टी गऱ्यौँ खानासाना खुवाएर, र अहिले फेरि यिनीहरूलाई घरमा जानुको लागि हामीले यसरी पार गर्नु पर्दैछ। फेरि अहिले यो पानी बढी कि त डेली भनौँ, अब डेली नै हामीले गर्नु पर्दैछ।
हुन्छ बोकेर।
पानी कम्ती भयो भने त आफै नानीहरू पार भइहाल्छ, किनभने ब्रिज छैन यहाँ। यो मेरो स्कुल र माना लाइनको जुन चाहिँ कनेक्सन छ त्यसमा चाहिँ अब यो ब्रिज हुनु एकदमै जरुरी छ।
यो मेन ब्रिज यही थियो
यही थियो, अरू केही उपाय छैन। हामी चाहन्छौँ छिटै अब यो अहिलेको जुन प्रेजेन्ट अब एमएलए हुनुहुन्छ होइन, उहाँ एमएलए साहेबलाई हामी यो रिपोर्ट गर्न चाहन्छौँ। उहाँले झट्टैभन्दा झट्टै यो पुल निर्माण गरिदियोस्, किनभने नानीहरूको अहिले जुन नयाँ सरकारले जुन चाहिँ पहल गर्नुहुँदैछ, जुन चाहिँ नयाँ स्किमहरू ल्याउनु हुँदैछ, स्कुलमा अहिले जुन चाहिँ नयाँ एडुकेसन पोलिसी लागू गर्नुभएको छ, त्यसलाई अब हामीले मध्यनजर राखेर हामीले स्कुललाई नानीलाई एब्सेन्ट गराउनु राम्रो होइन, ठिक होइन मलाई जस्तो लाग्छ। र झट्टैभन्दा झट्टै प्रशासनले यसलाई बुझेर चाहिँ यो पुल बनाइदियो भने एकदम असल हुने थियो भन्ने। कमेको छ, एकदमै कमेको छ नानीहरूको उपस्थिति।
के लाग्छ? कमेको छ है।
अस्ति जुन चाहिँ यो मर्निङ क्लास अहिले हुँदाखेरि नानीहरूको राम्रो थियो, उपस्थिति राम्रो थियो, 90% नानीहरूको उपस्थिति राम्रो थियो। फेरि यो अचानक यो अहिले पानी आउनु थाल्यो र बर्सातमा यो पानी बढ्नाले गर्दा, नदी खोला बढ्नाले गर्दा अहिले फेरि हाम्रो नानीको अनुपस्थिति एकदमै कम्ती हुन गइरहेको छ। मेरो किशोर लामा, म यहाँ स्कुलको चाहिँ हेडमास्टर हो, Lower Chengmari TG primary school.
तपाईँ कुन स्कुल त?
नमस्कार, म सुनिल छेत्री, मनारा निवासी, 145 पार्टको। विगत जो 5 अक्टोबर यो भयानक बाढले यो पुल क्षतिग्रस्त भयो, त्यसमा जिल्ला परिषदको सदस्य पनि आएर फोटो खिचेर गयो र हाम्रो भिडियो नगरको भिडियोले पनि आएर फोटो खिच्यो।
फोटो
र म भन्न चाहन्छु हाम्रो शुभेन्दु अधिकारीज्यूलाई अथवा दिलीप घोषज्यूलाई कि चाँडैभन्दा चाँडै यो पुललाई निर्माण गरिदिनुहोस्, किनभने यहाँ प्राइमरी स्कुल, यो मनालाइनको क्षेत्रमा एउटा प्राइमरी स्कुल छ, बच्चाहरूलाई अलिक अप्ठ्यारो भयो पार हुनुमा। आज हेर्नुभयो, बच्चाहरूलाई बोकी बोकी हामीले यसरी पार गरिँदैछौँ। आउने दिनमा अझै पनि 2 महिना 3 महिना लगभग यो खोला अलिक भयानक बाढी आउँछ। त्यस कारणले हामीलाई एउटा भिडियोलाई यो एउटा पुलिस प्रशासनलाई जनाउन चाहन्छु कि यो पुल चाहिँ चाँडैभन्दा चाँडै बनाइदियोस् र हामीलाई बच्चाहरूको सुरक्षित र यो गाउँ निवासी हाम्रो मानालाइन हामीहरू मोटामोटी 100 घर छौँ यहाँ, हामीलाई पनि रात बेरात जागेर बस्नुपर्छ यो गाउँमा, किनभने यो गाउँको बिचमा एउटा कालीखोला भन्ने आउँछ। कालीखोला तपाईँको भुटानदेखिको लिएर पानी आउँछ। बहुत सारा हामीलाई अप्ठ्यारो छ मानालाइनको निवासीलाई पनि। र म भिडियो साहबलाई भन्छु कि यो पुललाई र हाम्रो जाली बाँधको काम चाहिँ चाँडैभन्दा चाँडै गरिदिनु म अनुरोध गर्दैछु हाम्रो प्रधान महोदयलाई। बहुत बहुत धन्यवाद।
तपाईँ?
म चेङमारी मानालाइन समाज सेवा।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.